नमस्ते साथीहरू, आज पनि फेरि सधैँ झैँ एउटा भिडियो लिएर आइसकेको छु। आजको भिडियोको विषय हुनेछ मोसन सेन्सर, जो कि हामीले देखिरहेका छौँ नेपालमा पाइने विभिन्न किसिमका स्विचहरू पाइन्छ। यो हामीलाई प्राय सबैलाई थाहा छ कि यो स्विच कसरी लाउने, के गर्ने भन्ने कुरो। यो प्राय पाइने, हाम्रो नेपालमा पाइने भनेको यो स्विच हो। र आज तपाईहरुको सामु एउटा आज अलि फरक विषय वस्तु प्रस्तुत गरिरहेको छु। प्राय नेपालमा अलि कमै चलेको र यसलाई कसरी हामीले कनेक्सन गर्ने, कसरी हामीले यसलाई जोइन गर्ने, कसरी यो यसको माध्यमबाट हामीले हाम्रो घरको लाइटको बचत, लाइटको बिजुली बचत गर्ने भन्ने कुरो आज भन्ने बारेमा आज यसको लागि बनाउन गइरहेको छु। र आजको भिडियो यो स्विच मोसन सेन्सर, जसले कि यदि मान्छे कोही व्यक्ति आयो र यदि कोही व्यक्ति आयो भने ए अटोमेटिक यो अन अफ गर्ने गर्दछ। र यसले तपाईको यसको डिफल्ट भनेको यसको सेटमै भएको बत्ती बल्ने निभ्ने भनेको 5 मिनटको हुन्छ। र यसलाई हामीले चाहेको खण्डमा 1 मिनट, 5 मिनट र 15 मिनट, 30 मिनट बनाउन सक्छौँ। यसको सेटिङमा गएर गर्नुपर्ने हुन्छ त्यो सबै। र अहिले चाहिँ यसलाई यो सामान्य स्विच त हामीले पक्कै पनि कनेक्सन गर्न जान्छौँ होला। यदि जान्दैनौँ, यदि सिक्नु छ भने त्यसको लागि भिडियो म बनाएर हाल्नेछु। र विशेष गरी आजको यो स्विच मोसन सेन्सरको लागि हो। यसमा किनभने अलिकति हामीलाई अप्ठ्यारो लाग्न सक्छ, त्यही भएर मैले एउटा भिडियो बनाउन गइरहेको छु। हेरेर साथ दिनुहोला र सिक्नुहोला। यदि पाइएछ, यदि नेपालमा कहीँ यस्तो स्विच पाएछ भने तपाईँले घरमा लिएर फिट गर्न सक्नुहुन्छ। यसको लागि पनि सेम प्रोसेस हो, तर यसमा अलिकति कनेक्सन गर्दा अलिकति फरक चाहिँ हुन्छ। अब यसको लागि यो एक्सपेरिमेन्ट गर्नको लागि हामीलाई एउटा मोसन सेन्सर चाहियो। मोसन सेन्सर सेम सेम स्विचकै काम गर्छ, तर यो स्विचमा मान्छेले गएर बटन दबाउनु पर्छ भने यसमा बटन दबाउनु पर्दैन, सिधा गएर सिधा जाने, अटोमेटिक अन हुन्छ। तपाईँले टाइमर सेट गर्नुहोस्, टाइमर सेट गरे अनुसार 1 मिनट, 5 मिनट, 15 मिनट, 25 मिनट, 30 मिनट यो अटोमेटिक आफै निभ्ने गर्दछ। अब यसलाई अलि जोड्न अलि अनौठो पनि छ र सजिलो पनि छ। यदि नयाँ हुनुहुन्छ भने अलि अप्ठ्यारो होला, गाह्रो छैन खासै। अब यसको हिसाब गर्ने हो भने एउटा यसमा यो 4 वायरहरू छ। यो 4 वायरहरू, यसमा 4 वायरलाई कसरी कनेक्सन गर्ने भन्ने कुरो। अब यसको लागि हामीलाई एउटा होल्डर चाहियो, एउटा बल्ब चाहियो। बल्ब हाम्रोतिर दबाएर गर्ने चलन छ, तर बाहिरतिर यस्तो घुमाएर लाउने चलन छ। आजभोलि त खासै यस्तो बल्बको खासै भ्यालु पनि छैन, तर पनि हाम्रो गाउँघरतिर चलिरहने चलन हो। र यसको लागि थोरै वायर चाहिन्छ। अब यसलाई हामीले जोडौँ। यसलाई जोड्दाखेरि दुई किसिमको वायर चाहियो। अब पहिला एउटा बल्बको सप्लाईको लागि जोडौँ।
भिडियो थोरै लामो हुन सक्छ, सक्नुहुन्छ भने पुरै हेर्नुहोला, सक्नुहुन्न भने सेयर गरिदिनु होला ताकि साथीभाइहरूलाई सिक्ने मौका मिलोस्। वायरको गेज अलि धेरै भएछ। वायर स्ट्रिपर हामीले हातले काट्नुपर्ने अवस्था हुन्थ्यो, अब यसमा मेसिनहरू सबै प्रकारको हुने भएकोले काम सकियो। यसको स्क्रु टाइट गर्नुपर्ने अवस्था। अब यसलाई हामीले बल्ब लगाऊँ, बल्ब लगाएर यसको साइडमा गराइहालौँ यसलाई। अब बल्बको कनेक्सन सकियो। बल्बको कनेक्सन पछि अब वायर हाम्रो यसमा स्विचमा मोसन सेन्सरमा जोड्ने कुरो आउँछ। अब यसलाई हातले काट्दा अलि गाह्रो गाह्रो होला जस्तो छ, यो केबलको साइज अलि बढाइ छ। अब हामीले एउटा यसमा दिने, यसमा पनि एउटा हाफ फेज एउटा हाफ फेज एउटा फेज आउँछ। र अब यसलाई पिलासले टाइट गरिदिउँ। अब रह्यो न्युट्रल। हामी प्रायः स्विच बोर्डहरूमा न्युट्रल हाल्दैनौँ, त्यो याद होला। स्विच बोर्डमा न्युट्रल हाल् 5 पिन सकेटहरूको 2 पिन सकेटको लागि हाल्ने गर्छौँ। र यसमा चाहिँ अलि फरक भनेको यही हो, हामीलाई गाह्रो भएको भनेको यही भएर हुन्छ। यसमा न्युट्रल पनि हाल्नुपर्ने हुन्छ, त्यो भएर हाम्रो न्युट्रल यो बाहिरको सेन्सरको उसको लागि हो, यो लगाउनु होला। यो हुन त अर्थिङको लागि हो, यो नभए पनि हुन्छ। यो तैपनि अर्थिङ र न्युट्रल एकै ठाउँ कनेक्सन हुन्छ, सो त्यसमा केही फरक पर्दैन यसमा, तैपनि जोडिदिनु होला, केही फरक पर्दैन। यो जोड्दा पनि केही फरक पर्दैन। अब यो तिनवटा हामीले स्विचमा, यो पनि स्विचिङको काम गर्छ, तर मोसन सेन्सर हो। सेन्सर जब यसले कोही मान्छेहरू प्रवेश गरेको थाहा पाउँछ, अटोमेटिक यो बल्ने गर्दछ। अब यो न्युट्रलको काम भयो। अब यसमा एउटा न्युट्रलको लागि हामीले वायर थप्नुपर्ने हुन्छ। स्विचमा चाहिँदैन, तर यसमा न्युट्रल पनि आवश्यक पर्ने भएकोले तपाईलाई यो सिकाउन गइरहेको छु। मैले यो राम्रोसँग कनेक्सन गरेको छैन, किनभने अहिले निकाल्नु पर्ने भएकोले। तपाईहरुले जोइन गर्दा राम्रोसँग ध्यान दिएर गर्नुहोला। अब हाम्रो एउटा यो फेज भयो, यो न्युट्रल भयो।
हाम्रो यो बल्बको लागि भयो। यो बचेको छ एउटा हाम्रो यो मेन फेस, यसमा फेस रनिङ गराउने हो। अब यसलाई एकचोटि जोडेर हेरौँ। अब हामी यसमा टेप लगाऊँ, किन टेप लगाउनु जरुर हुन्छ। यदि तपाईँले पनि काम गर्दै हुनुहुन्छ भने यस्तो प्लिज ध्यान दिनुहोला, टेप चाहिँ राम्रोसँग लगाउनु होला, किनभने यो हाम्रो सुरक्षाको लागि हो। अब तपाईँको यो एउटा स्विचलाई गयो, यो एउटा न्युट्रल भयो, न्युट्रल अर्थिङ सबै भयो, एउटा फेज बच्यो। अब एउटा फेजको लागि हामीले तार लगाऊँ। यो तार लगाऊँ, यो फेजको लागि हो। इन्सुलेसन टेप लगाइदिइहालौँ हजुर। अब ल, अब टेस्ट गर्ने पालो आयो। अब यता लगाऊँ यो दुईटा वायर। अब हेर्नुहोस् एकैचोटिमा झामाक झिमिक बल्छ, याद गर्नुहोला। यसमा एउटा वायर, ल हेर्नुहोस् अब बल्यो। अब स्विचको सेम स्विचकै काम गर्छ हेर्नुहोस् है। अब यो बल्यो, यो मर्यो, बल्यो मर्यो, बल्यो मर्यो। अब एकचोटि हामीले यसलाई सेट गरेर अब यो बत्ती बालेर छाडिदिउँ। अब एक मिनटपछि हामी यसलाई बत्ती बालेर छोडिदिउँ। यो तपाईँको हामी अब बाहिर जाउँ एक मिनटको लागि। यो एक मिनटपछि आफै मर्छ, आफै बत्ती मर्छ र हामी भित्र आउने बित्तिकै यो बल्ने सुरु गर्छ। यसलाई एकचोटि ट्राई गरौँ। यसको लागि मैले स्विचहरू सबै लाइट मारिदिएँ, हाम्रो रुमको लाइट मारिदिएँ। एक्सपेरिमेन्टको लागि म बाहिर जाँदैछु। यो आफै निप्छ, आफै म आउने बेला बल्ने छ। म आएँ, देख्नुभयो नि बलिरहेको छ, निभ्यो। अझै एक मिनट ट्राई गरौँ।
यहाँ बत्ती निभिसकेको छ र अब म सेन्सरको अगाडि जाँदैछु। सेन्सरले मैले आएको थाहा पाउनेछ। एट सेन्सरले थाहा पाइसक्यो है गाँठे। ल तपाईँले पनि हेर्नुहोला भिडियो लास्ट तक हेरिदिएर साथ दिनुहोला। एकचोटि सक्नुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सकेसम्म बेल आइकनको घन्टी भन्ने जन्तु बजाइदिनु होला। तपाईँहरूले हेरेर सेयर गरिदिनु होला है साथीहरू यो, किनभने हामीले यस्तो भिडियोहरू नपाएर हामीलाई अलिक गाह्रो गाह्रो भइसकेको हुन्छ काम गर्न, हामीलाई सजिलो हुनेछ के, त्यही भएर सेयर गरिदिनु होला सकेसम्म। यति भन्दै आजको भिडियो बन्द गर्न चाहन्छु र अघिल्लो भिडियो पनि छिट्टै लिएर आउनेछु। हवस् त, धन्यवाद।